Good morning. आज चाहिँ हाम्रो फ्लाइट छ 10:30 बजी र हामी जाँदैछौँ एयरपोर्टतिर। अहिले चाहिँ 9 बजिसकेको छ र हामी तिनजना छौँ, भान्जी, म र नन्द। र बाउ छोरी चाहिँ अर्को क्याबमा आउँदैछ, पाँचजना हुँदैन अरे एकैचोटि। र छोराहरू भान्जी चाहिँ हिजै फर्किहाल्यो बेङ्गलोर। सो अब ढिलो पनि भइसक्यो, ट्राफिक पनि लागेर लागेर वाक्कै भइसक्यो। र 2 महिनासँगै बस्यौँ र आज छुट्टिँदा चाहिँ नराम्रो लागिरहेछ। सो एयरपोर्ट पुगेपछि भेटौँला। फेरि भोलि पर्सि त आउने नै हो। मनलाई चाहिँ दह्रो गर्नु पर्यो, आँसु चाहिँ रोक्नु पर्यो अब। सो अब एयरपोर्टतिर लागेको, एकदमै ढिलो भइसक्यो। अहिले चाहिँ हामी एयरपोर्ट आइपुग्यौँ। उनीहरू चाहिँ गयो, मेरो लागिसक्यो। छोरीले will chair ठिक पारिदिँदैछ। अहिले चाहिँ हाम्रो बोर्डिङ सोर्डिङ भएर अब चाहिँ जाँदैछौँ। र छोरी चाहिँ हिँडिहाल्यो, मन दुःख भएर भिडियो सिडियो पनि गरेर हतार भइरहेको थियो। अब हामी जाने।
सो गाइज, अहिले चाहिँ फ्लाइटको टाइम भयो र हामी चाहिँ जाँदैछौँ। अनि यत्रो 2 महिनासँगै बस्यौँ, छोरीसँग हाँस्यौँ, खेल्यौँ, घुम्यौँ र अब चाहिँ पालो आयो छुट्टिने र एकदमै मन सबैको भारी नै भइरहेछ। पहिला त भेट्ने बेलामा त एकदमै एक्साइटेड थियौँ हामी सबैजना, एक्साइटमेन्ट सबै खतम भयो हाम्रो चाहिँ। र त्यही हो, रात छ त दिन छ, सुख छ त दुःख पनि छ। यो सबै चिज चाहिँ हामीले फेस गर्नै पर्ने हो। फेरि पनि आउँछ भेट्ने दिन, सुखको पल। र अब घर नआए पनि भएन, चाडबाड आइसक्यो। सो अब हामी चाहिँ घरतर्फ लागेको।
अब हामी चाहिँ आइपुग्यौँ बागडोग्रा। सबजना निक्लिँदैछ।
सो गाइज, अहिले चाहिँ 2 पनि टक्कै बज्यो र फ्लाइट चाहिँ हाम्रो 10:30को थियो, तर आधा घन्टा चाहिँ डिले भएर चाहिँ हामी चाहिँ 1.5 घन्टामा, सरी, 1:30 बजी पुग्ने जग्गामा हामी चाहिँ 2 बजी पुग्यौँ र भोक पनि सबैलाई लागेको थियो र यो रेस्टुरेन्टमा चाहिँ हामीले खानासाना खायौँ। र अब खानासाना खाए पछाडि चाहिँ हामी लाग्यौँ मालबजारतिर दिदीहरूसँग भेट गर्नुलाई। एक दुईवटा चिज दिनु थियो दिदीहरूलाई, सो हामी चाहिँ जाँदैछौँ र हामी आइपुग्यौँ दिदीहरूको फास्ट फुड देउरालीमा र दिदीहरूसँग भेटघाट गऱ्यौँ। दुई दुई महिनादेखिको छुट्टिएको र भेटघाट त गर्नै पर्यो र भेटघाट गरे पछाडि चाहिँ हामी फेरि लाग्ने हो, बेसी टाइम पनि लगाउने होइन।
तिमी समतल झर्ने कि? हँ? तिमी पनि समतल झर्ने कि?
सो भेटघाट एकछिन गफगाफ गरेर चाहिँ हामी चाहिँ अब टाटा बाई बाई गरेर घरतिर लागेको र अब चाहिँ एकछिनमा चाहिँ घर पनि पुग्ने हो। सो तपाईँहरूलाई के कस्तो लाग्यो यो सानो मिनी भ्लग? मन परेमा भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा।